समेत आय व्ययको संशोधित अनुमान, आगामी वर्ष आर्थिक वर्षको विषय क्षेत्रगत आयोजना बजेटको अनुमानित विवरण समेटिएको वार्षिक योजना पुस्तिका छिट्टै सार्वजनिक गरिनेछ। प्रस्तुत बजेट तर्जुमा गर्ने प्रक्रियामा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग पुर्याउनुहुने नगर प्रमुखज्यू, कार्यालयका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, विज्ञ महानुभावहरू, राजनीतिक ज्यूहरू लगायत सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू एवं अहोरात्र खटिने कर्मचारी मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
यसपछि हामी अलिकति समयको दबावमा पनि छौँ। हाम्रो मन्तव्यको प्रक्रिया अगाडि बढ्दछ र सुरुमै आफ्नो कार्यव्यस्तताको कारणले आदरणीय मुख्यमन्त्री प्रदेश नम्बर 3 आदरणीय डोरमणि पौडेलज्यूले मन्तव्य सुरुमै राखिदिनको लागि यहाँ समय माग गर्नुभएको हुनाले
यहाँहरूमध्ये धेरै जन्मनु भएको थिएन होला। 2051 सालमा भरतपुर नगरपालिकाको नगरसभाको उद्घाटन गर्ने अवसर मलाई प्राप्त भएको थियो र त्यसपछि अहिले आउँदैछु। र यो बिचमा कता कता अलिकति ग्याप चाहिँ नि भएकै हो जस्तो लाग्छ, किनभने म त बिल्कुल छिमेकी हुँ, एउटा खोलोको वारिपारीमा छौँ हामी। जिल्ला कुदेर आउँदा एक घन्टामा आइपुगिन्छ, तर हामी भित्र जति नैकट्यता हुनुपर्ने हो, जति क्लोजनेस हुनुपर्ने हो, जति सौहार्दता हुनुपर्ने हो, त्यो अलिक भइरहेको छैन भन्ने मैले पनि अनुभूति गरेको छु। यो कताबाट भएको छैन, किन भएको छैन, यो पछि व्याख्या गरौँ, कदम लाग्छ, अब त्यसलाई घटाउँला। अब सबभन्दा पहिले त यो विकास गर्ने संस्था नगरपालिका भनेको विकासको लागि हामी सबै विकासे संस्थाहरू हौँ। त्यसले गर्दाखेरि विकास के हो भन्ने कुरालाई हामीले राम्रोसँग पहिचान गर्न सकेनौँ भने हाम्रा विकास एकातिर गर्नुपर्ने अर्कोतिर गइरहेको हुन्छ। अहिलेसम्मको परिणाम, आजसम्मको परिणाम 250 वर्षको इतिहास अहिलेको सङ्घीय सरकारले बोकेको छ। स्थानीय सरकारकै कुरा गर्दा पनि काठमाडौँ र ललितपुरको भर्खर यसै वर्ष शतवार्षिकी बनाएर आएको मैले भनेको 100 वर्षको इतिहास त स्थानीय सरकारले पनि बनाइसकेको छ। तर यो 100 वर्ष, 150 वर्ष, 250 वर्षको बिचमा किन हामी गन्तव्यमा पुग्न सकेनौँ, किन हामी अल्मल्यौँ भन्ने कुरो, किन अल्मल्यौँ भन्दाखेरि हामीले ठिक गन्तव्य पहिचान गर्न सकेनौँ, हामीले ठिक बाटो समाउन सकेनौँ, हाम्रा योजनाहरू, हाम्रा नीतिहरू, हाम्रा कार्यक्रमहरू गलत ढङ्गले आए, त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सकेन। त्यसकै परिणाम आज हामीले भोगिरहेका छौँ र आज हामी भनिरहेका छौँ समृद्ध नेपाल र सुखी नेपाली हाम्रो गन्तव्य हो, हामी त्यहाँ पुग्नुपर्छ। बल्ल हामीले यो अभियानको सुरुवात गरेका छौँ। अब यो अभियान पनि हामीले नारा दिएर मात्र त यो सम्भव छैन। अब यो अभियानलाई सार्थक बनाउन, त्यो गन्तव्यमा पुग्नको निमित्त तीनवटै तहका सरकारहरूले, तीनवटै तहका सरकारहरूको बिचमा ठिक ढङ्गले समन्वय हुन सकेन भने हामी त्यो गन्तव्यमा पनि पुग्न सक्दैनौँ। संविधानले हामीलाई भनेको छ तीनटा सरकारको बिचमा समन्वय र सहकार्य जरुरी छ, त्यसले मात्रै हामी अगाडि बढ्न सक्छौँ। संविधानले भनेको छ यो समाजवाद उन्मुख अबको व्यवस्था हो, समाजवाद उन्मुख, हामीलाई त्यो पनि संविधानले दिएको छ। त्यसैले हामीले बनाउने नीति, योजना, कार्यक्रम, बजेट यी सबै कुरा गर्दाखेरि यो कुरामा ध्यान दिन जरुरी छ। अहिले हाम्रो रेणुजीले असाध्यै राम्रो नीति तथा कार्यक्रम ल्याउनु भयो, मलाई लाग्छ उत्कृष्ट छ यो। यसमा कुनै होला खोजी गऱ्यो भने धेरै, हामी सबै पूर्ण त कोही पनि हुँदैन, पूर्णता कसैले पनि पाउन सक्दैन, त्यसमा पनि कमी कमजोरी पनि होलान्, हुँदा हुँदै पनि तर यो नीति र कार्यक्रम उत्कृष्ट छ भन्ने मलाई लाग्छ र धेरै कुरा यसले समेटेको छ। अब नीति र कार्यक्रम उत्कृष्ट हामीले पनि बनायौँ होला होइन, सरकारले सधैँभरि हामीले कमेन्ट गर्ने ठाउँै पाउँदैनौँ, असाध्यै राम्रो आउँछ नीति र कार्यक्रम, त्यसलाई कार्यान्वयन गर्ने कुरा सबैभन्दा जटिल छ, गम्भीर छ। अब कार्यान्वयन गर्न सकिएन भने त्यसको कुनै अर्थ पनि रहँदैन। मैले उहाँलाई भनेको होइन, मलाई पनि भनेको, अरू सबैलाई भनेको, नीति र कार्यक्रमलाई सम्बोधन गर्ने गरी नीतिलाई सम्बोधन गर्न कार्यक्रम अब बजेटले के गर्छ हेर्ने कुरा त्यहाँ हो। हामीले तपाईँका जति बुँदा छन्, बुँदागत रूपमा तपाईँले लिएर आएका नीति र कार्यक्रमलाई अगाडि सारेर बजेटले कुनै न कुनै हिसाबले सम्बोधन गर्न सकियो भने मात्र पनि त्यो धेरै प्रतिशत सफल हुन्छ। अब हाम्रो त ट्रेन्ड नै के रह्यो भने काम कुरो एकातिर, कता जाने अर्कैतिर जस्तो नीति र कार्यक्रम असाध्यै राम्रो ल्याउने अनि बजेटले त्यसलाई छुँदै नछुने, बजेट एकातिर नीति र कार्यक्रम एकातिर हुने हाम्रो चलन छ, परम्परा छ। यो रोग छ हामीलाई, त्यो रोग नसल्टियोस्, त्यसलाई हामी सुधार गरौँ र हामीले लिएर आएका नीति र कार्यक्रमलाई अक्षरश कुनै न कुनै ढङ्गले सम्बोधन हुने गरी हामी बजेटको व्यवस्था गर्न सक्यौँ भने धेरै प्रतिशत हामी सफल हुन्छौँ। नम्बर एक। अब अर्को कुरा विकास। विकासका बारेमा जब हाम्रो स्पष्ट दृष्टिकोण बन्दैन नि तबसम्म विकास हुँदैन। मैले अघि भन्दा भन्दै अर्कोतिर लाइन गयो। त्यो भन्न खोजेको कुरा के भने हामीले विकास गर्दाखेरि, विकासलाई परिभाषित गर्दाखेरि केवल भौतिक पूर्वाधारलाई मात्रै विकास देख्ने हाम्रा आँखा केवल भौतिक पूर्वाधारलाई देख्छ, अरू कुनै किसिमको विकासलाई विकास देख्दैन। अहिले म भर्खर अब आज बैठक छ, त्यो सभा छ, त्यसमा जानु छ, जवाब दिनु छ धेरै कुरा। जति पनि योजनाहरूको माग आउँछन्, यो सिङ्गो प्रदेशबाट मलाई लाग्छ 20 खरब जतिका योजनाहरू माग आयो होलान्। हामीसँग जम्मा 2-3 15-16 अरब रुपियाँ जम्मा जम्मी हामी खर्च गर्न सक्छौँ, हाम्रो पुँजी त्यहाँभन्दा बढी छैन। अब माग चाहिँ नि झन्डै 20 खरबको आयो होला, अब त्यो त सबै सम्बोधन गर्न सकिँदैन। अब ती आएका मध्ये पनि केमा आउँछन् त भने केवल भौतिक पूर्वाधार सडकभन्दा बाहेक सडकको 95% सडक, बाँकी 5% मात्रै अरूमा आउँछ। सामाजिक क्षेत्रमा, अरू पर्यटनका क्षेत्रमा, कृषिको क्षेत्रमा सबैसँग छ नि बजेट, तर कसैलाई त्यो बजेटको त्यो विकासै होइन। हाम्रो फिलिङ त्यो, हाम्रो अनुभूति त्यो, त्यो कृषि क्षेत्रको बजेट पर्यो भने त्यसलाई बजेट परेको नमान्ने, त्यो विकास होइन। विकास त केवल बाटो बनाउने मात्र हो, भौतिक पूर्वाधार मात्र विकास हो भन्ने मानसिकता छ। त्यो मानसिकताबाट हामी मुक्त हुन जरुरी छ भन्ने लाग्छ। अनि त्यसैले अब त पहिले विकास भनेको भौतिक योजना मात्र विकास होइन, पूर्वाधार मात्र विकास होइन भन्ने कुरालाई बुझ्न जरुरी छ। म किन त्यसो भनिरहेको छु भने हामीले भौतिक पूर्वाधार गऱ्यौँ, हामीसँग त विभिन्न खालका मान्छेहरू छन्। ज्येष्ठ नागरिकको सङ्ख्या 25 लाखभन्दा बढी छ भन्ने तथ्याङ्क छ, बाल बच्चाहरूको सङ्ख्या 40 लाखभन्दा बढी छ भन्ने छ। त्यसै गरी अपाङ्ग सपाङ्ग विभिन्न विभिन्न ढङ्गले विभिन्न क्षेत्रका वर्गका सबैलाई समेट्ने विकास मात्रै विकास हुन सक्छ। नभए भने हामीले हाम्रा लागि त विकास गरौँला, त्यो 25 लाख ज्येष्ठ नागरिकहरूलाई तपाईँले 5 तले घर बनाइदिएर जा बस भनेर भन्नुभयो, त्यो विकास हो कि त्यो ज्येष्ठ नागरिकको हितमा हुन्छ कि हुँदैन? त्यो हुँदैन है, उहाँहरू चढ्नै सक्नुहुन्न। उहाँहरूको लागि के काम त त्यो ठुला ठुला अग्ला घरहरू। अनि साना साना बच्चाहरू केटाकेटीहरूले चाहन्छन् के केटाकेटीहरूको विकास त उनीहरूको शारीरिक विकास, उनीहरू स्कुलबाट आउने बित्तिकै खेल्न जाने ठाउँ होस्, एउटा सानो पार्क होस्, उनीहरू आफ्नो किताबको झोला चाहिँ फ्याँकेर तुरुन्तै चाहिँ त्यहाँ दौडिने ठाउँ होस्, त्यो उनीहरूले खोजेको विकास हो। त्यस्तो विकास भयो भने मात्रै बच्चाको विकास हुन्छ जो 40 लाखभन्दा बढीको सङ्ख्यामा छन्। भनेपछि हामीले गर्ने विकासले केवल पूर्वाधार मात्रै होइन, हाम्रो मानसिकता, हाम्रो चिन्तनमा परिवर्तन नभइकन हामी कुनै खालका परिवर्तन गर्न सक्दैनौँ। अहिले धेरै ठुला परिवर्तन भए, राजनीतिक परिवर्तनहरू भए, तर के परिवर्तन भएन भने हाम्रो शैलीमा परिवर्तन भएन, हाम्रो काम गर्ने जसरी हिजो हामीले काम गऱ्यौँ त्यही अनुसार काम गरेका छौँ, हाम्रा सोचमा परिवर्तन भएन, हाम्रो चिन्तनमा परिवर्तन भएन, त्यही लिगेसी हिजोकै कुरालाई निरन्तरता दिने भन्दा बाहेक केही पनि हुन सकेको छैन। त्यसैले हाम्रा समृद्धिका सपनालाई पुरा गर्नको निमित्त त्यो निरन्तरतालाई भङ्ग गर्नुपर्छ, निरन्तरता तोड्नुपर्छ, नयाँ सिराबाट नयाँ ढङ्गबाट काम सुरु गर्नुपर्छ, तब मात्र विकास सम्भव छ, गन्तव्यमा पुग्न सकिन्छ। यो कुरालाई हामीले आत्मसात गर्नैपर्छ। र म विकासका कुरा गर्दा दुई तिनवटा कुरा ध्यान दिनुपर्छ। एउटा विकास कसका लागि हो भन्ने कुरालाई ध्यान दिनुपर्छ, एउटा विकास के का लागि हो भन्ने कुरालाई ध्यान दिनु पर्यो, अनि विकासले के प्राप्त हुन्छ, विकास त्यो हामीले गरेको विकासले आम पिपुलले, जनताले अनुभूति गर्न सक्ने खालका विकास हुन्छन् कि हुँदैनन्, होइन, त्यो जनताले के प्राप्त गर्छन्, कति उपलब्धि हुन्छ भन्ने कुराको समीक्षा नगरी, विश्लेषण नगरी हामी विकास गर्छौँ। रामबहादुरको घरदेखि श्यामबहादुरको घरसम्म जाने बाटो हो भनेर हाम्रा योजनाहरू आउँछन्। शक्ति नभएको अवस्था, यी तमाम कुराले गर्दाखेरि समस्या समस्यामा छ प्रदेश छैन र यो प्रदेश सबैभन्दा उत्कृष्ट प्रदेश भन्ने छ। सुरु भएका छन्, कोही सम्पन्न हुँदैछन् गत वर्षका भने कोही नयाँ योजनाले बजेटको विनियोजन गर्ने प्रयत्न पनि हामीले गरेका छौँ। त्यो अनुसार बजेट छ भन्ने अनुभूति तपाईँहरूलाई प्रदेश सरकारले दिनेछ। र केन्द्र सरकारका बिचमा हातेमालो, मैले फेरि एकचोटि दोहोऱ्याएँ, तिनवटा सरकार छिटो हुन्छ। हामी सबै अलग अलग गयौँ भने एउटा पूर्वतिर पुग्छ। त्यसैले हाम्रो कोअर्डिनेसन जरुरी छ। हामी मेरो आदरणीय अध्यक्षको भनाइलाई सञ्चालन भइरहेको छ, हुँदैछ अहिले 2 बजे मैले त्यहाँ पुग्नु छ। यहाँहरू सबैसँग।
चाहन्छौँ। आदरणीय प्रदेश नम्बर 3 का स्थानीय स्वशासन सङ्घीयता विकासको मर्मज्ञ पनि हुनुहुन्छ। तर्फबाट फेरि एकपटक ताली बजाएर उहाँलाई।
मेयरज्यूले असाध्यै राम्रो प्रस्तुति सकेसम्म सबैतिर समेटेर प्रस्तुत गरिसक्नु भएको छ। म त्यति धेरै समय लिन पनि चाहन्न। निजी क्षेत्रका आँखाहरूले देखेका केही कुराहरू समेटियो भने समृद्ध नगर बनाउन र समृद्ध चितवन बनाउनलाई केही कुराहरू अगाडि बढ्न सक्ने कुराहरू मात्रै म इङ्गित गर्न चाहन्छु। वास्तवमा अहिले मुख्यमन्त्रीज्यूले पनि राखिसक्नु भएको छ, योजना विकास निर्माण गर्दाखेरि योजना अनुसार विकास निर्माण गरियो भने असाध्यै राम्रो बन्नेछ र त्यो दीर्घकालीन र अल्पकालीन योजनाहरू बन्नेछन्। भावना अनुसार विकास गरियो भने कोही व्यक्तिको भावना अनुसार कहीँ विकास थुप्रिन सक्छ भने कहीँ धेरै ओझेलमा पर्न सक्छ। त्यसले गर्दाखेरि भरतपुर महानगरपालिका आफैमा समग्र चितवनको नेतृत्व गर्ने स्थानीय तहको रूपमा मानिन्छ। यसले समेट्दाखेरि समग्र चितवनलाई समेटेपछि भरतपुर महानगरपालिका आफै समृद्ध बन्ने धेरै प्रोजेक्टहरू हुन्छन्। विशेष गरी धेरै कुराहरू समेटिएको छ र नारायणी नदीको विषयमा केही कुराहरू जोड्न चाहन्छु। नारायणी नदीलाई राम्रोसँग प्रयोग गर्न सकियो भने हामीले दासढुङ्गादेखि लिएर यता कालाबन्जारसम्मको नारायणी नदीलाई हेर्दाखेरि हामीले सयौँ बिघा एकै ठाउँमा जमिनहरू प्राप्त गर्न सक्ने अवस्था र नदीलाई अन्य मनोहर पार्कदेखि गार्डन, उद्यान, बाल उद्यान लगायतका चाहिँ धेरै चिजहरू आइसकेका छन्। यहाँ हामीले क्षेत्रीय स्तरको एयरपोर्ट समेत बनाउन सक्ने सम्भावना हामीहरूले पनि देखेका छौँ। त्यसले गर्दाखेरि नारायणी नदीको विस्तृत योजना गर्दाखेरि एउटा राष्ट्रिय गौरवको रूपमा अगाडि बढाइदिनलाई र नारायणी नदीको सम्पूर्ण प्रयोग गर्न सक्ने जमिनहरू लिएर अगाडि बढ्नलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदरणीय अध्यक्षज्यूको अग्रसरमा चितवनको शक्तिखोरमा बन्न लागेको औद्योगिक क्षेत्र जुन भरतपुर महानगरपालिकामा नभए तापनि जोडिएको चाहिँ नगरपालिकामा छ र त्यसका कारणले लाखौँ जनशक्ति त्यहाँ खपत हुन सक्ने, अरबौँको रुपियाँ राजस्व आउन सक्ने भएको हुँदाखेरि त्यो कार्य केही सुस्ताएको थियो र अहिले पछिल्लो समय केही अगाडि बढेको छ। त्यसलाई अगाडि बढाउन सकियो भने समग्र महानगरसहित चितवनको र मध्य नेपालकै एउटा चाहिँ विकास हुन सक्ने कुरा अगाडि बढेको छ। त्यसै गरी चितवनमा अहिले धेरै चर्चित र आवश्यकताका कुराहरू अगाडि बढेका छन्। चितवन औद्योगिक प्रदर्शनी केन्द्र निर्माण भएर केही कार्यक्रमहरू अगाडि बढेको छ भने त्यसलाई बजेटको अभाव परेको छ। त्यो कुराहरू माननीय अध्यक्षज्यूसहित मुख्यमन्त्रीसँग पनि हामीले अनुरोध गरेका छौँ। केही सम्भावना अगाडि बढिरहेका छन् भने सिटी हलको निर्माण अगाडि बढिरहेको छ, त्यसलाई चाँडै अगाडि बढाउनलाई पहल गर्न र निजी क्षेत्रको तर्फबाट हामीले गर्न सक्ने सहयोगलाई अगाडि बढाउन पनि हामी प्रतिबद्ध छौँ भने र यो गौतम बुद्ध क्रिकेट रङ्गशाला केही समस्यामा अल्झियो र पछिल्लो समय अहिले फेरि त्यसको कुरा केही कमी हुन गएको देखिएको छ। यो कुनै न कुनै माध्यमबाट कहीँ न कहीँबाट जसरी भए पनि यसलाई अगाडि बढाउने कुरामा चितवन उद्योग सङ्घ अत्यन्तै अग्रसर भएर यसमा जुनसुकै पाटोमा पनि रहेर सहयोग गर्न र निर्माण गर्ने कुरामा प्रतिबद्ध जनाउन चाहन्छौँ र यसलाई ढिला नगरिकन ध्रुव सुन्तली फाउन्डेसन कता जानुभएको छ उहाँहरूसँग चाँडैभन्दा चाँडै के मिटिङ गरेर र यो प्रोग्रामलाई अगाडि बढाउने कुरामा चितवन उद्योग सङ्घ अगाडि बढ्न चाहन्छु र आवश्यक परेको सल्लाह, सहयोग, सुझाव र सबै कुरामा हामी प्रतिबद्धता रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। हामीले समृद्ध नगर बनाइरहँदाखेरि पर्यटन र कृषिलाई छोडेर अगाडि बढ्न सक्दैनौँ। धेरै कुराहरू मेयर साहबले राखिसक्नु भएको छ, तर मैले कृषिमा केही कुराहरू नपुग भएको देखेको छु। कृषिमा हामीले ठुला शीत भण्डारहरू बनाएर व्यावसायिक कृषिलाई अगाडि बढाएर किसानको न्यूनतम मूल्यलाई ग्यारेन्टी गरिदिन सक्यौँ भने एउटा व्यावसायिक कृषि उत्पादन भएर र बेमौसमी तरकारीहरू, फलफुलहरू, अन्य पदार्थहरू उत्पादन भएर अन्य क्षेत्रमा पनि सप्लाई गर्न सक्नका लागि हामीले एउटा न्यूनतम मूल्यको ग्यारेन्टी गरेर शीत भण्डारको आवश्यकता देखेका छौँ। र त्यसै गरी कोल्ड स्टोर भयो अथवा शीत भण्डार भयो भने हामीले बेमौसमका तरकारीहरू उत्पादन गरेर अगाडि अन्य स्थानहरूमा लैजान सक्ने अवस्था छ। र पर्यटनको कुरा गर्दाखेरि हाम्रो विश्व बजारमा चर्चित यो राष्ट्रिय निकुञ्जभित्रका केही ठुला होटलहरू विभिन्न कारणले बन्द हुन पुगे। त्यसलाई नयाँ हिसाबले नयाँ सेराले चाहिँ ती चिजहरू अगाडि बढाउन सक्यौँ भने र अहिलेको पर्यटनको डाटा हेर्दाखेरि नेपालमा पर्यटन भित्रिएर 16 अर्ब चान्चुनको चाहिँ आम्दानी भएको देखिन्छ भने नेपाली साथीहरू पर्यटनको रूपमा बाहिर जाँदाखेरि 29 अर्बभन्दा बढी खर्च गरेको डाटा देखिएको छ। यसको मतलब के हो भने हामी कहाँ आउने गुणस्तरीय पर्यटक र धेरै खर्च गर्न सक्ने पर्यटक यो जङ्गलभित्रको होटलहरू बन्द भएका कारणले चाहिँ विभिन्न देशहरूमा चाहिँ अफ्रिका लगायत देशहरूमा डाइभर्ट भएको हामीले विश्वास लिएका छौँ। किनभने म पनि एउटा पर्यटन सेक्टरमा लगानी गरेर पर्यटन सेक्टरमा काम गरिरहेको व्यक्ति भएको कारणले यो राष्ट्रिय निकुञ्जभित्र व्यवस्थितसँग ठुला होटलहरू चाहिँ खोल्ने वातावरण बनाएर र एउटा अन्तर्राष्ट्रिय स्तरको खर्च गर्न सक्ने पर्यटकहरूलाई अगाडि बढाउनलाई म अनुरोध गर्न चाहन्छु। शिक्षातर्फमा हामीले धेरै हाम्रा यी धर्म संस्कृति र वेद विज्ञानका कुराहरूलाई छोडेको जस्तो लाग्यो। यस्ता खालका हामीले अहिले एउटा बागेश्वरीमा समावेशी गुरुकुलको रूपमा एउटा गुरुकुल स्थापना गरेका छौँ। त्यहाँ कुनै जात धर्म र कुनै पनि वर्गलाई छुट्याइएको छैन। सबै वर्ग र सबै जातका बटुकहरू आएर अहिले चाहिँ वैदिक शिक्षा पढिरहेका छन्। यस्ता खालका शिक्षाहरूलाई, यस्ता खालका गुरुकुलहरूलाई पनि अगाडि बढाउनलाई म अनुरोध गर्दछु र समग्र निजी क्षेत्रलाई लिएर अगाडि बढ्ने प्रयास जुन भरतपुर महानगरपालिकाले गरेको छ, हामी निजी क्षेत्रका उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ लगायतका हामी सम्पूर्ण निजी क्षेत्रले सकेसम्म महानगरले ल्याएका कुराहरूलाई कार्यान्वयन गर्ने र आफूले पनि कर तिर्ने र कर तिर्ने वातावरण पनि बनाएर समृद्ध महानगर बनाउन र स्मार्ट सिटी बनाउनका लागि हामी कटिबद्ध रूपमा अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई एउटा सम्मान गर्ने र एउटा सुरक्षा दिने वातावरण महानगरले सोचोस् भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। हाम्रा धेरै उद्योगहरू पहिले गाउँमा रहेका थिए र अहिले गाउँ बढेर उद्योगहरूलाई विभिन्न समस्याहरू परेको छ र वास्तवमा उद्योगलाई समस्या परेको दिनमा धेरैभन्दा धेरै उद्योगको पक्षमा बोल्ने मान्छेहरू नपाइँदो रहेछ। कहीँ कहीँ समस्या पर्दाखेरि कहीँ जनप्रतिनिधिज्यूहरूले धेरै सहयोग गर्नुभयो र प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षाका निकाय चाहिँ प्रमुखज्यूहरूले धेरै सहयोग गर्नुभयो, तर धेरै ठुलो जत्था उद्योग मास्न अथवा उद्योग बन्द गर्न अथवा सार्न र लखेट्ने कुरामै अगाडि बढ्ने भएको हुँदाखेरि औद्योगिक क्षेत्र स्थापना नभइन्जेलका लागि यथास्थानमा रहेका उद्योगहरूको सुरक्षा र कर तिर्ने व्यक्तिहरू करदाताहरूको सम्मान गरिदिनलाई पनि म अनुरोध गर्दछु, जसले गर्दाखेरि एउटा उद्योग गर्ने वातावरण र कर तिर्ने चाहिँ एउटा हौसला बढेर आर्थिक आयोजन हुने कुरामा अगाडि बढ्न सक्छ। यी कुराहरू राख्दै आवश्यक पर्ने सम्पूर्ण कुराहरूमा चितवन उद्योग सङ्घको तर्फबाट भरतपुर महानगरपालिका सहकार्य गर्ने प्रतिबद्धता जनाउँदै मेरो सानो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
हामीले लामो समयदेखि महानगरसँग एउटा सहकार्य गर्दै आइरहेका छौँ। खास गरेर हामीले व्यवसाय करको जुन किसिमको सहकार्य अहिले रहँदै आएको छ, मलाई लाग्छ अहिले व्यवसाय करमा दर्ता हुने व्यवसायको सङ्ख्या दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। यसका लागि उद्योग वाणिज्य सङ्घले हामीले हाम्रा उद्योग वाणिज्य सङ्घसँग आबद्ध व्यवसायीहरूलाई हामीले यो व्यवसाय करमा दर्ता हुनको लागि हामीले प्रेरित गरेको कारणले पनि यो यसको एउटा यो रिजल्ट आएको हामीले महसुस गरेका छौँ। र अहिले मलाई लाग्छ यो राजस्व सङ्कलन गर्ने क्रममा व्यवसाय करको एउटा उत्कृष्ट एउटा अङ्क, राम्रो अङ्कमा अहिले व्यवसाय कर उठ्ने गरेको हामीले सुन्न पाउँदाखेरि मलाई गर्व पनि लागेको छ। र अघि नै मेयर साहबले राख्नुभएको नीति तथा कार्यक्रममा अब हामीले मलाई सम्झना के छ भने गएको तेस्रो नगरसभामा पनि म यहाँ सहभागी भइरहँदाखेरि अहिले केही कुराहरू त्यो तेस्रो नगरसभामा पनि उठेका कुराहरू फेरि पनि आज दोहोरिएका छन्। त्यो दोहोरिनुको कारण के हो भने त्यो कुरा हामीले कार्यान्वयन गर्न सकेनौँ। खास गरेर नारायण नदी किनार जुन हाम्रो एउटा अमूल्य निधिको रूपमा रहेको छ, त्यसको समुचित विकासको लागि त्यसलाई एउटा पर्यटकीय गन्तव्यमा अझ बढाउनको लागि चाहिँ हामीले गएको नगरसभामा पनि थुप्रै कुराहरू गरेकै हौँ र अहिले आएर बिच एउटा सामुद्रिक बिचको रूपमा अथवा भनौँ रिभर बिचको रूपमा यसलाई डेभलप गर्ने जुन कुरा आएको छ, अब हामीले पटक पटक महानगरको विभिन्न कार्यक्रमहरू पनि हामीले भनिरहेका छौँ कि एउटा उद्योग वाणिज्य सङ्घ जो नारायण नदीको किनारमै अवस्थित रहेको हुनाले त्यसमा अलिकति हाम्रो भावनात्मक सम्बन्ध पनि रहेको र त्यसको विकासको लागि उद्योग वाणिज्य सङ्घको एउटा महत्त्वपूर्ण पनि भूमिका रहेको सन्दर्भमा हामीले पटक पटक भन्दैछौँ कि त्यहाँ केही विकास निर्माण काम गर्नको लागि हाम्रा केही फन्डहरू पनि जुटेका छन्, जुन चितवन महोत्सवबाट हामीले सङ्कलन गरेको रकममध्ये केही रकम जुटेका पनि छन् र त्यो रकमको सदुपयोग गर्नको लागि हामीलाई केही काम गर्नको लागि चाहिँ अनुमति प्रदान गर्न भनेर हामीले पटक पटक भनेका छौँ। अब हामी अझ आशावादी छौँ कि अब त्यो काम तुरुन्तै होस् र हामीले अहिले सुरुवातमा चाहिँ कमसेकम अहिले त्यहाँ नारायण नदी किनार अहिले खास गरेर बिहान बेलुकी एउटा टहल्ने र खास गरेर मर्निङ वाकको लागि एउटा राम्रो स्थान भएको हुनाले हामीले अहिले मर्निङ वाकको लागि एउटा वाकिङ ट्रेल एउटा बनाउने कि भनेर हामीले सोच बनाइराखेको छौँ। त्यसको लागि एउटा गृह कार्य पनि भइरहेको छ। त्यो हामी एउटा योजना लिएर हामी महानगरमा आउनेछौँ पक्कै पनि केही दिनमा नै। त्यसको लागि म सकारात्मक धारणा राख्न म अनुरोध पनि गर्न चाहन्छु। र अहिले हामीले स्मार्ट सिटीको जुन परिकल्पना गर्दै हाम्रो योजनाहरू अहिले अगाडि बढाइरहेका छौँ, अब यो नारामा मात्र सीमित गर्ने कि हामीले आफ्नो क्रियाकलापहरू पनि त्यही अनुरूप अगाडि बढ्दै जाने हो, त्यसतर्फ पनि ध्यान दिन जरुरी छ भन्ने म अनुरोध गर्न चाहन्छु। खास गरेर अहिले बजार क्षेत्रमा सडक बत्तीको त्यति राम्रो प्रबन्ध भएको पाइँदैन। खास गरेर पुल्चोकदेखि लायन्स चोकसम्म जुन सडक बत्ती थियो, हामीले केही समय अगाडि त्यसलाई यो मर्मत गरेर केही समय बलेको पनि थियो, अहिले फेरि पुरानै पुरानै स्थितिमा अहिले फर्केको छ। यसको लागि पनि किनभने त्यो क्षेत्र भनेको नेपालको पूर्व पश्चिम क्षेत्रका भनौँ बासिन्दाहरू त्यो बाटो भएर जाने हुनाले एउटा सहरको परिचय पनि त्यही सँगसँगै जाने भएको हुनाले चाहिँ त्यसतर्फ ध्यान पुर्याइदिन म अनुरोध पनि गर्न चाहन्छु। र एउटा अघि मेयर साहबको नीति तथा कार्यक्रममा साइकल लेनलाई महत्त्व दिएर कुनै दुई क्षेत्रमा साइकल लेनलाई निर्माण गर्ने जुन कुरा आएको छ, म यहाँलाई अनुरोध के गर्न चाहन्छु भने कि अहिले हुन त कुनै समयमा चितवन एउटा साइकलको राजधानीको रूपमा पनि चिनिन्थ्यो भने अहिले त्यो क्रम घट्दै गएको छ। अहिले विभिन्न कारणले गर्दाखेरि साइकल चलाउने सङ्ख्या घट्दो क्रममा छ। तर पनि यसलाई प्रवर्धन गर्नको लागि मलाई लाग्छ साइकल लेन बन्यो भने मलाई लाग्छ यसले फेरि एउटा पुरानै अवस्थामा आउँछ कि भन्ने मलाई लाग्दछ। र अघि यो सार्वजनिक शौचालयको विषयमा पनि केही कुराहरू सामान्य कुरा उठे तापनि त्यो साथसाथै एउटा सार्वजनिक ठाउँमा पिउने पानीको व्यवस्थाको विषयमा पनि कतै कुरा नीति तथा कार्यक्रममा नआएको हुनाले म यो कुरा नोट गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन अब हामी व्यवसायीले अहिले खास गरेर जुन व्यवसाय कर तिरेर हामीले एउटा कर तिर्नुपर्छ भन्ने जुन एउटा अवधारणा छ त्यसलाई पालना गर्ने क्रममा हामीले सबैले कर तिरिरहेको अवस्था हो। तर पनि व्यावसायिक सुरक्षाको विषयमा पनि कुनै शब्द त्यहाँ मैले पाइनँ नीति तथा कार्यक्रममा, त्यसतर्फ पनि म केही व्यवस्था गरिदिनुलाई म अनुरोध गर्न चाहन्छु। र अब सार्वजनिक निधि साझेदारीको एउटा उदाहरणको रूपमा हामीले थुप्रै कार्यक्रमहरू गर्ने सन्दर्भमा भर्खरै गएको पौष 25 गतेदेखि माघ 4 गतेसम्म हामीले चितवन महोत्सवको 12औँ श्रृङ्खला सम्पन्न गरिसकेका छौँ। र मलाई लाग्छ जुन किसिमको हाम्रो सहकार्य रहँदै आएको छ यो सहकार्य निरन्तर चलिरहनेछ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र म एउटा कुरा अनुरोध के गर्न चाहन्छु भने अहिले खास गरेर नारायणगढ बजार क्षेत्र व्यावसायिक रूपमा भए तापनि कतिपय त्यहाँ बासिन्दाहरू आफ्नो वासस्थान पनि त्यही भएको हुनाले चाहिँ दिनौँ त्यहाँ दसौँ हजार गाडी चल्ने हुनाले एउटा हाइवेको रूपमा पनि भएकोले खास गरेर पुलचोकदेखि 28 जुन सडक खण्ड छ त्यो क्षेत्र अत्यन्तै हामी जोखिमका साथ त्यहाँको अहिले बासिन्दाहरू बस्नु परेको अवस्था छ। त्यस कारणले अब त्यसको वैकल्पिक उपायको लागि मैले मेयर साहबसँग अनौपचारिक रूपमा कुरा पनि गरेको थिएँ कि फेरीबाट जुन हाम्रो देवपाटको जुन पुरानो फेरी छ त्यो फेरीबाट एउटा पुल बनाउन सकियो भने नारायणगढ बजार क्षेत्रको त्यो चापलाई कम गर्न सकिन्थ्यो र त्यो फेरीमा हुने पुललाई चाहिँ हामीले अहिले जुन महानगरले रिङ रोडको जुन परिकल्पना गरेको छ त्यो रिङ रोडलाई चाहिँ त्यही पुल भएर चाहिँ हामीले यो अहिलेको जुन यहाँ अब जुन नयाँ पुल बन्दैछ अब यो पुलको ठाउँमा त्यो पुलको माबाट आउने भयो भने हामीले एउटा रिङ रोडको पनि त्यो परिकल्पना पुरा हुन्छ भन्ने मैले अपेक्षा गरेको छु र यसतर्फ पनि ध्यान पुगोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अब खास गरेर अहिले बजार क्षेत्रमा नारायणगढ बजारको एउटा चितवनको पुरानो बजार भए तापनि अहिले बजार चाहिँ विस्थापित हुने क्रममा रहेको मैले यहाँलाई भन्नुपर्दाखेरि मलाई दुःख पनि लागेको छ। यसमा विविध कारणहरू छन्, किनभने अहिले नारायणगढ बजार क्षेत्रमा पार्किङका लागि त्यति ठाउँहरू व्यवस्थापन भएको हामीले पाएका छैनौँ। तर लायन्स चोक कट्ने बित्तिकै खास गरेर पुल्चोकदेखि लायन्स चोकसम्म दायाँ बायाँ पार्किङ गर्न पाइने व्यवस्था छैन। तर लायन्स चोक सकिने बित्तिकै माथि उक्लिने बित्तिकै यो बान्द्रानसम्म पनि दायाँ बायाँ पार्क गर्न पाइने जुन किसिमको एउटा विभेद जस्तो हामीले अहिले महसुस भइरहेको छ। त्यसकारणले म यसतर्फ महानगरको ध्यान पुगोस् भन्ने चाहन्छु। किनभने व्यवसायीहरू यदि व्यवसाय गर्न पायो भने मात्र भनौँ आफूले तिर्नुपर्ने कर तिर्न सकिने हो। भोलि व्यवसाय नै नरहेको अवस्थामा हामीले सोचे अनुरूपको वातावरण पनि नबन्ला कि भन्ने मलाई त्यो लागेको छ। त्यसकारणले जुन किसिमको अहिले पार्किङको व्यवस्थापन छ त्यो व्यवस्थापनलाई चुस्त बनाउनको लागि म अनुरोध पनि गर्न चाहन्छु। र अन्त्यमा म यहाँ हामी बिच आज प्रमुख अतिथिको रूपमा पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ। अहिले फेरि हामीले बन्दको श्रृङ्खलाहरू भोग्नु परेको अवस्था छ। आजै पनि आज बन्दको बिचमा हामी यो कार्यक्रमहरू गरिरहेका छौँ।
मन्तव्यको लागि अनुरोध गर्छु भने यही बिचमा जिल्ला समन्वय समिति चितवनका प्रमुखज्यू आइपुग्नु भएको छ, उहाँलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
ल्याउनुपर्छ, त्यसको लागि त्यस्ता कार्यक्रमहरू ल्याइयोस् म आग्रह गर्न चाहन्छु। र अहिले विशेषतः यहाँ धेरै कुराहरू उठेका छन्। यहाँ पूर्व प्रधानमन्त्री चितवन क्षेत्र नम्बर 3 का मान्य सांसद, पूर्व प्रधानमन्त्री मात्र होइन, कुनै पनि दिन कुनै पनि बेला प्रधानमन्त्री बन्न सक्ने हैसियत राख्ने नेता प्रमुख अतिथि हुनुहुन्छ। उहाँ यो क्षेत्रको सांसद पनि हुनुहुन्छ। धेरै बजेटहरू चितवनमा परेको छ, त्यो कुरामा हामी सबैले गर्व गर्नुपर्छ। म काङ्ग्रेस चितवनको सभापति हुनुको नाताले पुष्पकमल दाहालले पैसा हाल्यो त्यो कारणले हाम्रो विमति छ होइन, उहाँले पैसा हाल्नुभयो त्यो कारण हामी त्यो उहाँले हालेको पैसालाई हामी समर्थन गर्छौँ, हामी सहयोग गर्छौँ त्यो कामलाई। नेपाली कङ्ग्रेस चितवनको सभापतिको नाताले विपक्षी पार्टी भए पनि रचनात्मक काममा सहयोग गर्दै आएको एउटा कार्यकर्ताको नाताले हामी सहयोग गर्न तयार छौँ। र म आग्रह गर्न चाहन्छु, अघि मुख्यमन्त्रीज्यूले केही कुराहरू राखिसक्नु भएको छ, अप्ठ्याराहरू छन्, मुख्यमन्त्रीज्यू नै गुनासो गर्दै हुनुहुन्छ, पद्धति ठिक भएन, परम्परा ठिक भएन, परम्परामा जे भयो अहिले पनि त्यही भयो। मुख्यमन्त्रीज्यूले नै गुनासो गर्न थाल्नुभयो भने समाधान कसले गर्ने हो त? हामीले गर्ने हो। समस्या छन् भने समाधान गर्नु पर्यो, अप्ठ्यारा छन्। म अस्ति पर्सा ढापमा एउटा श्रद्धाञ्जली सभामा जानु पर्यो, 3 बजे जाने त्यहाँ कार्यक्रम थियो, 2 बजे यहाँबाट हिँडेको, 5:30 बजे पुग्नु पर्यो, 3.5 घन्टा लाग्यो। किन 3.5 घन्टा लाग्यो? बाटो लामो भएर होइन, 45 मिनटमा पुगिन्थ्यो। मेघौलीमा पुल बनाइएको छ, त्यसको वैकल्पिक बाटो जता गए पनि पिच हुन लागेको छ। ए बाबा के भयो, यो असारमै मात्र पिच गर्नुपर्ने, किन हामी सुधारिराखेका छैनौँ? हामीले पटक पटक भनेका छौँ, अरू बेलामा 25% रकम खर्च हुने, यो असार लागेपछि 75% रकम खर्च हुने पद्धतिलाई हामीले तोड्ने कि नतोड्ने? म सम्माननीय पूर्व प्रधानमन्त्रीको आग्रह गर्छु, हामीले भन्ने कि नभन्ने? के हो यो? किन हो यो असार लागेपछि मात्रै पिच हुने, असार लागेपछि मात्रै विकासको काम गर्नुपर्ने के बाध्यता हो? हामीले परिवर्तन गर्ने कि नगर्ने? कसले हो यो परिवर्तन गर्ने? अनि हामी नै गुनासो गऱ्यौँ भने त अनि कसरी सम्भव छ? त्यसैले हामी सबैले सङ्कल्प गरौँ, हामी सबैले सुधार्न जरुरी छ। हाम्रो संस्कार बिग्रेको छ, हाम्रो पद्धति बिग्रेको छ। कसैलाई दोष लगाएर म आलोचनाबाट मुक्त हुन खोजेको होइन। हामीले देख्यौँ हिजो मात्रै सामाजिक सञ्जालमा भाइरल भएका दुईटा कुरा म जोड्न चाहन्छु। एउटा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम बडो आकर्षित ढङ्गबाट तामझामका साथ ठाउँ ठाउँमा चलिराखेको छ। हिजो फोटोहरू हेर्नुभयो तपाईँले, ब्याग भिरेर गैँची उचालेर उहाँबाट फोटो सेल्फी हानिराखेको छ। यो कुन ढङ्गको स्वरोजगार कार्यक्रम हामी गर्दैछौँ? झाडा टार्ने ढङ्गबाट अथवा यथार्थमा त्यसले परिणाम लिएर आउँछ? अर्को देखेँ हिजोको सामाजिक सञ्जालमा बडो भाइरल छ, मेयर साहबले, पूर्वतिरको मेयर साहब एकजना पिर्कामाथि चढेर सलामी खाँदै हुनुहुन्थ्यो, एकजना टेबलमाथि चढेर सलामी खाँदै हुनुहुन्थ्यो। ए बाबा, हामीले सलामी खाने व्यवस्थालाई त अन्त्य गरिसक्यौँ, राजतन्त्र हामीले फालिसक्यौँ, अब पनि सलामी खान खोज्नुहुन्छ? हामीले त्यो परम्परा तोड्ने कि नतोड्ने? के हामी भन्नु पर्यो यो गणतन्त्र होइन, हामी राजतन्त्रमै छौँ। हामी हिजो एउटालाई राजा मानिन्थ्यो, आज हामी सबै राजा भएका छौँ। हामी राजतन्त्रको अन्त्य गऱ्यौँ तर मानसिकता परिवर्तन गरेनौँ भनेर हामीले भन्नु पर्यो। होइन भने हामी सुध्रिने कि नसुध्रिने? हामी सबैले सङ्कल्प गरौँ। म आज यहाँ सबै मेयर साहबदेखि वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, म तपाईँहरूलाई नै आग्रह गर्न चाहन्छु कि तपाईँ भोलि जनप्रतिनिधिबाट हट्दै गर्दा त्यो समाजमा सहजै ढङ्गबाट बस्न सक्ने वातावरणको जीवनशैली तपाईँहरूले पनि निर्धारण गर्नुपर्छ। तपाईँ आज वडा अध्यक्ष हुनुहुन्छ, भोलि वडा अध्यक्ष सकिएला कुनै दिन, आज मेयर हुनुहुन्छ, आज उपमेयर हुनुहुन्छ, भोलि त्यो पद फुस्किँदै गर्दा त्यो समाजमा सामान्य नागरिक भएर बस्न सक्ने ढङ्गबाट हाम्रा जीवनशैली र पद्धतिहरूलाई हामीले सुधारेनौँ भने हामीले जतिसुकै कुरा मुलुक परिवर्तनको कुरा गरे पनि मुलुक परिवर्तन हुँदैन। त्यसैले एकचोटि हामी सबैले सङ्कल्प गरौँ। म अन्तिममा आग्रह गर्न चाहन्छु, पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, हामी बडो चितवनमा छलफल र बहसको विषय छ अहिले क्रिकेट रङ्गशाला। मैले भन्नै पर्छ, क्रिकेट रङ्गशाला निर्माणमा सबैको ऐक्यबद्धता छ। चितवनका सबै मान्छेहरू, उद्योगी, व्यवसायी, राजनीतिक पार्टी, सबै यहाँका कलाकारदेखि लिएर सबै मान्छेहरू लागेका छन्। हामीले सरकारका बजेट हेऱ्यौँ, मूलपानीको क्रिकेट रङ्गशालालाई पैसा छुट्याइयो, तर चितवनको क्रिकेट रङ्गशालालाई सम्बोधन पनि गरिएन। त्यसैले म पूर्व प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यो 3 अरबको प्रोजेक्टमा कमसेकम केन्द्रको सरकारले 1 अरब त हाल्नु पर्यो। केन्द्रबाट 1 अरब बजेट छुट्याइयोस्, बाँकी कुरो उठाउन हामी लाग्छौँ, हामी प्रतिबद्धता गर्छौँ। अनि यहाँबाट उठाएर कति उठ्यो? 6 करोड बोलेको छ, 15 लाख उठेको छ। अब कल्पना गरौँ त, 300 करोड चाहिएको छ, उठेको छ, बोलेको छ 6 करोड, 300 रुपियाँ चाहिएको छ, 6 रुपियाँ उठेको छ। कति बाँकी छ? 294 रुपियाँ बाँकी छ, 294 करोड बाँकी छ। त्यसैले केन्द्रबाट कमसेकम मैले हेरेँ, प्रदेशले 5 करोड बोलेछ, 5 करोडले होइन, मुख्यमन्त्रीज्यू भएको भए भन्थे कमसेकम प्रदेशले 50 करोड हाल्नु पर्यो, केन्द्रले 1 अरब हाल्नु पर्यो, बाँकी पैसा हामी 1.5 अरब यहाँबाट उठाउँछौँ भनेर हामी प्रतिबद्धता गर्छौँ। होइन भने यो ढङ्गबाट जुन ढङ्गले विवादास्पद बनाइएको छ, कमसेकम राष्ट्रिय कलाकारहरूलाई यहाँ आछन्, अर्काको ठाउँबाट अर्काको ठाउँमा झापादेखि लिएर यहाँ बनाउन आएका छन्, उनीहरूलाई त हामीले सहयोग गर्ने हो, मनोबल उकास्ने हो। मनोबल गिराउने काम कसले गरेको छ? हामी तपाईँहरूले भन्नु पर्यो, विपक्षी हुनु नाताले काङ्ग्रेसले गरे भने तपाईँले गरे भन्नु पर्यो, काङ्ग्रेसको असहयोगले अप्ठ्यारो परेको छ भने भन्नु पर्यो, होइन भने कहाँनिर अप्ठ्यारा छन् त्यो कुराहरूलाई फुकाइदिन आग्रह गर्दै आज अघि सनलाल प्रधानजीले एउटा कुरा राख्नुभएको छ। म आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू यहाँ हुनुहुन्छ। आज पनि हामी शङ्का र उपशङ्काको बिचमा हिजो मान्छे मार्ने र मर्ने राजनीतिलाई हामीले त्याग्यौँ, हामीले सङ्कल्प गऱ्यौँ मार्ने र मर्ने राजनीतिबाट जितिँदैन, सबैले सङ्कल्प गरेर 12 बुँदे समझदारी भयो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन विद्रोही पक्षका नेता कमरेड प्रचण्डले हस्ताक्षर गरेर अब मर्ने र मार्ने राजनीतिले मुलुकलाई निकास दिँदैन भनेर हस्ताक्षरबाट मुलुक शान्ति प्रक्रियामा गएको छ। तर आज फेरि बम पड्किन थालेका छन्, फेरि मान्छे मारिन थालेका छन्, मान्छे मार्न र मार्ने, मर्ने र मार्ने राजनीति सुरुवात भएको छ। म आदरणीय पुष्पकमल दाहालज्यू, विप्लवलाई कसैले चिन्छ नजिकबाट भने तपाईँले चिन्नु भएको छ। के हो अप्ठ्यारो? बोलाउनुहोस्। प्रधानमन्त्रीज्यूको अभिव्यक्तिले मुलुकलाई समस्याको समाधानतिर लगिरहेको छैन, उहाँ मुलुकलाई भिडन्ततिर लान चाहिराख्नु भएको छ। उहाँका अभिव्यक्तिहरू, विपक्षीमाथि गर्ने प्रहारहरू उहाँले समाधानको राजनीतिभन्दा चर्काउने राजनीति हुन्छ। तपाईँ जिम्मेवार हुनुको नाताले तपाईँले आँट र अठोट गर्नु पर्यो। विद्रोही बन्दुक बोकेर हिँडेका विप्लवहरूलाई फेरि शान्तिको राजनीतिमा ल्याउनुको विकल्प छैन, वार्ताको विकल्प छैन। ढिलो चाँडो फेरि आउने वार्ता नै हो भने फेरि मान्छे मार्ने र मर्ने राजनीतिलाई हामी सबैले अन्त्य होस् भन्ने चाहेका छौँ। तपाईँको पहल कदमीमा त्यो कामको सुरुवात गर्नुहोस्। हाम्रो पार्टीको तर्फबाट चितवनको विकास निर्माणमा, भरतपुर महानगरपालिकाको विकास निर्माणमा हामीले भनेका छौँ, हामी कहाँ सहयोग गर्नुपर्छ, कहाँ ल्याप्चे लाउनुपर्छ, हातले लाएर पुग्दैन भने खुट्टाले पनि लगाइदिन्छौँ, तर विकासमा कम्प्रोमाइज हुँदैन, विकासमा आस्थाको आधारमा विकास हुँदैन, जहाँ आवश्यकता हो त्यहाँ विकास गरिनुपर्छ। हाम्रो यति सिद्धान्त छ। त्यहीतिर पक्कै पनि यो महानगरपालिकाको यो नगरसभा केन्द्रित हुनेछ भन्ने अपेक्षाका साथ यो चौथो नगरसभाको सफलताको शुभकामना दिन चाहन्छु।
नेकपाका जिल्ला अध्यक्ष आदरणीय एम बहादुर परियारजीलाई मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। आदरणीय प्रमुख अतिथिज्यूको आजै काठमाडौँ फर्कने कार्यक्रम रहेको बुझिएको हुनाले मन्तव्यको कार्यक्रमलाई छोटो गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
त्यसो भएको हुनाले यो कार्यक्रम मार्फत अर्थात् यो नीति कार्यक्रम अत्यन्तै सुन्दर ढङ्गबाट आएको छ। यसमा 100मा 100 ठिक भन्ने त होइन, तर मलाई लाग्दछ 90% भन्दा बढी यो नीति तथा कार्यक्रम समसामयिक छ र विषयवस्तुसँग जोडिएको छ। र अझै भन्नुपर्दा मैले जो यहाँ माननीय मुख्यमन्त्रीजीले पनि भनेर जानुभएको छ कि समृद्धिको यात्रामा र सुखी नेपालीको यात्रामा एक कदम अगाडि बढेर यो महानगरपालिकाले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ।
मैले शुभकामना व्यक्त गर्दै जाँदा केही अप्ठ्यारा परिस्थितिहरू पनि छन्। हामीले पञ्चायती व्यवस्था मात्रै फालिसकेका छैनौँ, हामीले 240 वर्षको सामन्ती राजतन्त्रको पनि फालिसकेका छौँ र हामीले अहिले गणतन्त्र नेपाललाई हामीले संस्थागत गरिसकेका छौँ। तर यस्तो अवस्थामा अहिले पनि कहीँ न कहीँ कतै न कतै परिवर्तन, राज्य सत्ता कहीँ न कहीँ फेरि पुरानै शैलीबाट पुरानै ढङ्गबाट चल्ने जुन प्रयास पनि भइरहेको छ कि हामीले धेरै राजनीतिक परिवर्तन गऱ्यौँ, धेरै ठुलो मौलिक परिवर्तन हो यो, सामान्य परिवर्तन पनि होइन। तर हामी काम गर्दै जाँदा हाम्रा चिन्तनहरू, हाम्रा सोचहरू जुनसुकै पार्टीमा रहँदा पनि कहीँ न कहीँ त्रुटिहरू छन्। हामीले ती त्रुटिहरूलाई नसच्याइकन व्यवस्था नयाँ हुने, हामी कर्मचारीहरू पनि पुरानै हुने, हामी राजनीतिक दलले पनि पुरानै एजेन्डालाई हिजो राजा महाराज जस्तो व्यवहार गर्न थाल्यो भने स्वाभाविक रूपमा यो परिवर्तनको बाटो अवरुद्ध हुन सक्दछ। त्यसैले हामीले हाम्रो चिन्तनमा, हाम्रो सोचमा, हाम्रो कार्यदिशामा हामीले परिवर्तन गर्न जरुरी छ। त्यो दिशातर्फ हामी अगाडि बढौँ र त्यसलाई कार्यान्वयन गर्न सकियो भनेदेखि स्वाभाविक रूपमा यी सबै योजनाहरू कार्यान्वयन हुने कुरोमा मलाई कुनै दुविधा छैन। र राजनीतिक दलहरूको तर्फबाट हामी प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ कि हामीले एउटा प्रतिबद्धता विगतमा पनि जाहेर गरेका थियौँ र अहिले पनि यो नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नको निम्ति राजनीतिक दलको तर्फबाट हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। खास गरिकन यहाँ विषय उठि पनि सकेको छ कि अहिले पुरानै मोडेलबाट हामीले अगाडि बढ्न खोजिरहेका छैनौँ। खास गरिकन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला केही विवाद जस्तो देखिएको छ, तर यसले सेफ ल्यान्डिङ गरेको छ र अब यो अगाडि बढ्छ। खास गरिकन सिटी हलको बारेमा अनि भरतपुरको चाहिँ जुन रिङ रोडको कुराहरू छन्, गोन्द्रेङ पुलचोक 6 लाइनको बाटोको कुराहरू छन्, कैयौँ चाहिँ लिङ्क रोडका कुराहरू छन्, थुप्रै थुप्रै चाहिँ भौतिक पूर्वाधारले चितवन वास्तवमा एउटा परिवर्तनको दिशातर्फ अगाडि बढिरहेको छ। त्यसको निम्ति हामी धन्यवाद पनि दिन चाहन्छौँ हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय कमरेड पुष्पकमल दाहाल, जो जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँको तर्फबाट धेरै पहल भइरहेको छ र महानगरपालिकाको हकमा महानगरपालिकाले सहजीकरणको भूमिका खेलिरहेको छ। त्यसो त फेरि हामी भरतपुर महानगरपालिकाको विषयवस्तु मात्रै हामीले उठाइरहेका छैनौँ। हामीले पूर्व चितवनदेखि अरू सबै माडीदेखि सबै ठाउँको कुरो, भौतिक पूर्वाधारका कुराहरू लिएर जाँदा धेरै ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ। तर यतिले मात्रै पनि पुग्दैन, किनभनेदेखि हामी समृद्धिको यात्रा भनेको हामी यो देशलाई आमूल परिवर्तनका साथ अगाडि बढाउन खोजिरहेका छौँ। त्यसले गर्दाखेरि कैयौँ राम्रा कुराहरू छन्, धेरै राम्रा कुराहरू छन्, यसलाई कार्यान्वयन गर्नको निम्ति हामी सबैले चाहिँ लागौँ। किनकि अहिले समृद्धि भनेको यो नेकपाको चाहिँ राजनीतिक मन्त्र मात्रै पनि होइन, यो 3 करोड नेपाली जनताको चाहिँ मन्त्र हो अथवा 3 करोड नेपाली जनताले देखेको जुन सपना हो, 60-70 वर्षदेखि अथवा भन्नुपर्दा 250 वर्षदेखि नेपाली जनताले जुन समृद्धिको कुरो देख्न चाहेका थिए, हेर्न चाहेका थिए, आफ्नै जीवनकालमा भोग्न चाहिरहेका थिए, त्यसको त्यो यात्राको सुरुवात हामी नेपालीहरूले गरेका छौँ। र अहिले राजनीतिक परिवर्तन सँगसँगै हामीले हाम्रो समाजमा हामीले चेतनाको पनि विकास गर्न जरुरी छ। हामीले हामीलाई सोचहरू चिन्तनहरूलाई पनि परिवर्तनका साथ अगाडि बढ्न जरुरी छ। यस अर्थमा यो नीति तथा कार्यक्रमले जुन रूपमा अहिले जुन चाहिँ एउटा सिटी अथवा चाहिँ स्मार्ट सिटी बनाउने जुन लक्ष्यका साथ अगाडि बढेको छ भरतपुर महानगरपालिकामा, यो कार्यनीतिले अर्थात् यो नीति तथा कार्यक्रमले त्यही दिशातर्फ उन्मुख गरेको छ। त्यो दिशातर्फ अगाडि बढ्नको निम्ति म पार्टीको तर्फबाट फेरि पनि म यो नीति तथा कार्यक्रम र आय व्ययमा पूर्ण रूपमा पार्टीको तर्फबाट सपोर्ट जनाउँदै यसको कार्यान्वयनमा पार्टीको तर्फबाट खेल्ने भूमिकामा कतै कमजोरी हुने छैन भन्ने प्रतिबद्धता पनि राख्न चाहन्छु। किनभने हुन त मेयर, उपमेयर र तपाईँ जनप्रतिनिधिले नै हो यो कार्यक्रमको चाहिँ लन्च गर्ने, यसको नेतृत्व गर्ने, तथापि पोलिटिकली ढङ्गबाट हेर्दा हामीले पनि यसको जिम्मेवारी लिन पर्ने हुन्छ। हामी काँधमा काँध मिलाउँदै हाम्रो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै फेरि पनि म यो चौथो नगरसभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा दुई शब्द राख्ने जुन दललाई निम्ता पठाउनु भएको छ त्यसको निम्ति आभार प्रकट गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
यसले गर्दाखेरि भरतपुर महानगरपालिकालाई समृद्धि र सुशासनको कुरामा अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु। यो नीति तथा कार्यक्रम सफलताको पनि शुभकामना दिन चाहन्छु। हामीहरूले यो भरतपुर महानगरपालिकालाई समृद्धि र विकासको तर्फ बढाउने कुरामा हामी दुई मत हुने छैनौँ भन्ने कुरामा हामीहरू लागिरहेका छौँ र अहिलेको परिस्थितिमा हामीले हेरिरहेका छौँ कि भरतपुर महानगरपालिकाका प्रमुख, उपप्रमुख र वडाध्यक्षहरू र नगरपालिकाका कार्यपालिकाका साथीहरू सम्पूर्ण यङ इनर्जेटिक हुनुहुन्छ र यसले गर्दाखेरि पनि भोलिका दिनमा यो महानगरपालिकालाई विकासका चरम सीमामा पुर्याउनेछ र भोलिको दिनमा समृद्ध पार्न सक्नेछ भन्ने आशा पनि लिएका छौँ। तथापि हामीहरूले धेरै कुरा नीति तथा कार्यक्रममा आएका छन्, हाम्रो मुख्यमन्त्रीले भनेर जानु भइसक्नुभयो र नीति तथा कार्यक्रममा धेरै कुराहरू आउँछन्, तर नीति तथा कार्यक्रमका साथसाथ बजेट कार्यान्वयन हुन्छ कि हुन्न भन्ने कुरामा हामीहरूले लेखाजोखा गर्नु अति आवश्यक छ। त्यसले गर्दाखेरि पनि हामीहरूले भोलिका दिनमा सोचका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीहरूले भरतपुर महानगरपालिकालाई समृद्ध नगर र यसलाई भरतपुर महानगरपालिका मात्र नभइकन नेपालको वैकल्पिक राजधानीको रूपमा पनि विकास गर्नुपर्ने आवश्यकता हो। त्यसै क्रममा हामीहरूले यो महानगरपालिकालाई अगाडि बृहत्तर विकास गर्ने क्रममा हामीले भोलिका दिनमा वैकल्पिक राजधानीको सोचका साथ अगाडि बढाउनु पर्ने कुरा पनि म महानगरपालिका प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु। आजका हाम्रा आदरणीय प्रमुख अतिथि पूर्व प्रधानमन्त्री हुनुहुन्छ। हामीहरूले सोचेका छौँ चितवनको भूमिबाट निर्वाचन पश्चात हामीले प्रधानमन्त्री हुनुहुन्छ भन्ने सोच गरेका थियौँ, तर हुन सक्नु भएको छैन। तर कुनै न कुनै दिन हुने हुनेछ भन्ने आशा पनि लिएका छौँ। हामीहरूले सोचेका छौँ चितवनबाट प्रधानमन्त्रीत्व गर्ने कुरामा हामी स्वागत गर्न चाहन्छौँ, हामी आतुर पनि छौँ। म प्रदेश सभाको सदस्यको नाताले हामीहरूले त्यो स्वागत गर्ने दिन अवसर धेरै छिटो खोजिरहेका छौँ र यी कुराहरू गर्दै गर्दाखेरिको अवस्थामा भरतपुर महानगरपालिका स्मार्ट सिटीको रूपमा विकास गर्ने कुरामा अगाडि बढ्दै गइरहेको पनि छ। तर स्मार्ट सिटी भन्ने साथ आफैमा पनि स्मार्टनेसको आवश्यकता पर्छ जस्तो मलाई लाग्दछ। त्यसले गर्दाखेरि आफू भरतपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउने क्रममा पनि हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ, ताकि हामी भोलिका दिनमा स्मार्ट सिटीको नाममा कागजमा मात्र लेखेर अगाडि बढ्ने कुरामा हुँदैन। त्यसै कुरालाई मध्यनजर राखेर अहिलेको बेलामा हामी भरतपुर महानगरपालिकालाई समृद्ध नगर बनाउने कुरामा धेरै कुराहरूले आवश्यकता छ। भरतपुर महानगरपालिकालाई सेवरेज ड्रेनको, स्टोम वाटर ड्रेनेजको र हामीले ल्यान्डफिल साइटको भरतपुर महानगरपालिकालाई समृद्ध बनाउने कुरामा अगाडि एक नम्बरमा यी बुँदाहरू आवश्यकता हो। यसमा भरतपुर महानगरपालिकाले आफ्नो बजेटले भ्याउने नभ्याउने कुरालाई मध्यनजर मात्रै राख्न हुँदैन। प्रदेश सरकारलाई पनि आवश्यकता त्यो गजगजाउनु आवश्यक छ र केन्द्र सरकारलाई पनि आवश्यकता छ। यिनै कुराहरूलाई राखेर आजका प्रमुख अतिथि आदरणीय पूर्व प्रधानमन्त्री हुनुहुन्छ, तिनै कुराहरूमा मध्यनजर राखेर अगाडि बढाउनु पर्ने पनि आवश्यकता छ। मैले सुन्नमा आएको छु अहिलेको यो असारमा विनियोजित शीर्षकमा हाम्रो चितवनले पनि पूर्व प्रधानमन्त्रीले पनि 21 करोडको बजेट विनियोजन यो रकमान्तर भएर कार्यक्रम अगाडि आइरहेको छ। त्यसमा पनि यही कार्यक्रममा पनि राख्न पाए अझ राम्रो हुन्थ्यो भन्ने मैले आशा लिएको छु। यिनै कुराहरू राख्दै अहिलेको परिस्थितिलाई मध्यनजर गरेर हामीहरू धेरै कुरामा आवश्यकता छ। अब पनि नेपालमा बन्द हडतालको सुरुवात भइरहेको छ। तपाईँहरूलाई थाहा छ आजकै दिन पनि आज यो खचाखच हुनुपर्ने नगर परिषद भरतपुर महानगरको 2 लाखभन्दा बढी बसोबास क्षेत्र भएको यो महानगर हो। त्यसै क्रममा पनि आजकै दिन बन्द आह्वानले पनि कतिलाई असर पारिरहेको छ र त्यसै क्रममा हामीहरूले त्यो सोचका साथ अगाडि बढ्नको लागि यो अन्त गर्न पर्ने कि नपर्ने यो कुराहरूलाई पनि मध्यनजर राख्नुपर्ने आवश्यकता छ। त्यसै क्रममा पनि म यो पनि आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु कि वार्ताबाट समाधान होस्, कसैलाई कसैलाई सरकारी पक्ष होस् या विद्रोही पक्ष होस्, कसैको हत्या गरेर यो समाधान हुने होइन भन्ने सोचमा सबैले बुझेका कुरा हुन्। त्यसैले गर्दा पनि यसको चाहिँ हामीले पहिचान पहिल्याउनु पर्ने आवश्यकता छ। यिनै कुराहरू धेरै कुराहरू आवश्यकता छन्। तथापि हामीले यो सबै कुरालाई मध्यनजर गरेर पनि भरतपुर नगरलाई बृहत्तर विकास गर्ने कुरामा हामी कोही काखा पाखा नलिउँ, नबनाउँ। यो नीति तथा कार्यक्रममा आएका कुराहरूलाई सहर्ष हामी त्यही कुरालाई इङ्गित गरेर अगाडि बढ्ने कुरामा पनि बजेटको कमी मात्रै नभइकन भोलिका दिनमा काम गर्ने कुरामा पनि हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। र हामीहरूले भरतपुर महानगरपालिका भन्ने साथ नेपालको मध्य भागमा भएको छ। भरतपुर महानगरपालिकालाई हामी आजका प्रमुख जिल्ला जानकारी गराउँ। जुन बेलामा म अहिले प्रदेश सभाको सदस्यको नाताले होइन, म जुन बेला भरतपुर महानगर 49 सालमा म जनप्रतिनिधिको नाताले पनि यो नगरमा उपस्थित भएको थिएँ, वडा अध्यक्षको नाताले यही वडा 7 नम्बरबाट। त्यसै क्रममा पनि नेपालको पहिलो नगरपालिका कि जनताले सहभागिता जुटाएर विकास गर्नुपर्छ भन्ने सोचका साथ एक नम्बर नेपालमा जति भएका नगरपालिका मध्ये यही भरतपुर नगरपालिका हो सुरुवात गर्ने। त्यसै कारणले गर्दाखेरि पनि हामीहरू भरतपुर महानगरपालिकालाई कसरी अगाडि विकासका साथ अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ अगाडि बढाउनु पर्नेछ। यसमा हामीले सिटीहरूका विकासको लागि छिटो चाहिँ छिटो सुरुवात गर्नुपर्ने आग्रह गर्न चाहन्छु।